नमस्कार। आज म तपाईहरूको लागि लिएर आएको छु अस्मिता प्रकाशनको च्याप्टर 6 फाइनल एकाउन्टको न्युमेरिकल प्रब्लम 3 नम्बर, हैन। यसमा यहाँ क्वेसनमा के भनेको छ? Consider the following information, Reliance Company as on 31 Chaitra 2022। Reliance कम्पनीको एउटा इन्फर्मेसन दिएको छ, जानकारी दिएको छ, जुन जानकारी केसँग सम्बन्धित छ? एसेट्स र लाइबिलिटीसँग छ। अनि त्यसबाट हामीले के बनाउनु पर्ने हुन्छ? ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ। त सबभन्दा पहिला हामीले यो ब्यालेन्स सिटको के गर्यो यहाँ format, balance sheet as on 31 Chaitra 2022 हैन लेखिदियो। त्यसपछि हामीले यहाँ फर्मेटको राइट ह्यान्ड साइडमा, के गर्यो? एसेट्स र लेफ्ट ह्यान्ड साइडमा लाइबिलिटी लेख्यो। यहाँ लाइबिलिटी एमाउन्ट, एसेट्स एमाउन्ट। अब त्यसपछि हामी यो इन्फर्मेसनलाई के गर्छौँ? हेर्छौँ। अनि जुन इन्फर्मेसन लाइबिलिटीसँग सम्बन्धित हुन्छ त्यसलाई लाइबिलिटी साइडमा पोस्टिङ गर्नुपर्छ। जुन इन्फर्मेसन एसेटसँग सम्बन्धित हुन्छ त्यसलाई कहाँ राख्नुपर्छ? एसेट्समा राख्नुपर्छ। अब यहाँ क्वेसनमा पहिला के दिएको छ? Equity share capital. हामीले बनाउनु पर्दा सबभन्दा पहिला के लेख्नुपर्छ? Authorise capital. र अथराइज क्यापिटल दिन पनि सक्छ, नदिन पनि सक्छ, हैन। हाम्रो सिस्टम के हो? यहाँ अथराइज क्यापिटल लेख्ने। अथराइज क्यापिटलमा एमाउन्ट दिएको छैन, यस्तै हामीले के गर्ने? एमाउन्ट नलेखेर नै के गरिदिने? दुईटा लाइन यहाँ तान्ने, नलेखे पनि हुन्छ। त्यसपछि के दिएको छ क्वेसनमा? सेयर क्यापिटल कति हजार दिएको छ? 5 लाख दिएको छ सेयर क्यापिटल। अनि त्यसमा के भनेको छ? कल्स इन एरियर 10,000 भनेको छ। त पहिला हामीले के गर्यो? सेयर क्यापिटल अनि लेस के गर्ने? कल्स इन एरियर 10,000। त्यसबाट घटायो भने कति हजार हुन्छ? 4,90,000, 4,90,000। अनि त्यो एमाउन्टमा के गरिदिने? पोस्टिङ गर्ने। त्यसपछि हामीले के गर्नु पर्यो? यहाँ करेन्ट लाइबिलिटिजको एउटा शीर्षक बनाउनु पर्यो। अब त्यसमा यो क्वेसनमा जति पनि करेन्ट लाइबिलिटीहरू दिएको हुन्छ त्यो कहाँ पोस्टिङ गर्नुपर्छ? करेन्ट लाइबिलिटी शीर्षकको अन्डरमा पोस्टिङ गर्नुपर्छ। यहाँ के दिएको छ? बिल्स पेएबल दिएको छ 30,000। एमाउन्टमा हामीले के गरिदियो? पोस्टिङ गरिदियो। त्यसपछि ब्याङ्क ओभरड्राफ्ट दिएको छ 1 लाख, त्यो पनि हामीले के गरिदियो? पोस्टिङ गरिदियो। त्यसपछि क्रेडिटर दिएको छ 2 लाख, त्यो पनि यहाँ के गरिदियो? पोस्टिङ गरिदियो। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्स दिएको छ 15,000, यहाँ पोस्टिङ गरिदियो। तर यो आउटस्ट्यान्डिङ जुन छ यदि एडिसनल इन्फर्मेसनमा दिएको भए के गर्नु पर्थ्यो? ट्रेडिङमा पिएल एकाउन्टमा सम्बन्धित शीर्षकमा एड गर्नु पर्थ्यो अनि त्यसपछि ब्यालेन्स सिटको लाइबिलिटीमा हेराउनु पर्थ्यो। तर यो ट्रायल यो कहाँ दिएको छ? इन्फर्मेसनमा दिएको छ। लेजरमा दिन्छ, इन्फर्मेसनमा दिन्छ, ट्रायल ब्यालेन्समा दिन्छ। जुन शीर्षकहरू त्यो के हुन्छ? एक ठाउँमा मात्र पोस्टिङ हुन्छ। तर यदि एडिसनल इन्फर्मेसनमा कुनै शीर्षक दिएको छ भने त्यसलाई कति ठाउँमा पोस्टिङ गर्नुपर्ने हुन्छ? दुई ठाउँमा। क ठाउँमा पोस्टिङ है? दुई ठाउँमा। कुन इन्फर्मेसन? एडिसनल इन्फर्मेसनको जानकारीहरू कति ठाउँमा पोस्टिङ गर्ने हो? दुई ठाउँमा। अनि ट्रायल ब्यालेन्समा दिएको, लेजर ब्यालेन्समा दिएको, इन्फर्मेसनहरूमा दिएको जानकारीहरू कहाँ पोस्टिङ गर्नुपर्छ? कहाँ पोस्टिङ गर्नुपर्छ? एक ठाउँमा पोस्टिङ गर्नुपर्छ। यदि ट्रायल ट्रेडिङ एकाउन्टसँग सम्बन्धित छ भने ट्रेडिङ एकाउन्टमा, पिएल एकाउन्टसँग सम्बन्धित छ भने त्यसलाई कहाँ पोस्टिङ गर्नुपर्छ? पिएल एकाउन्टमा पोस्टिङ गर्नुपर्छ। बुझ्नु पर्नु पर्छ, हैन। अब म भनिरहेको छु, तिमीहरू के गरिरहेको छ? सुनिरहेको छ। त के भइहाल्छ? आओ सनम जाओ सनम दिल ना दुखाओ सनम वाला बात हो गई, समझ लग। वैसे बुझे कि भी कोसिस करो लग। अब त्यसपछि के दिएको छ? अब त्यसपछि हामी लाइबिलिटी साइडमा के गर्छौँ? सेक्युर्ड एन्ड अनसेक्युर्ड लोन शीर्षक बनाउँछौँ। अनि त्यसमा के दिएको छ? सर्ट टर्म लोन दिएको छ, कति हजार? 20,000 दिएको छ, त्यो पोस्टिङ गर्नुपर्छ। त्यसपछि 10% डिबेन्चर दिएको छ 1 लाख, त्यो हामीले के गर्यो? यहाँ पोस्टिङ गर्यो। त्यसपछि हामीले रिजर्भ, सरप्लस एन्ड प्रोभिजनको एउटा शीर्षक बनाउनु पर्छ। यसमा कुन कुन शीर्षक आउँछ? रिजर्भसँग सम्बन्धित, सरप्लससँग सम्बन्धित र प्रोभिजनसँग सम्बन्धित। अनि यो क्वेसनमा के दिएको छ? प्रोभिजन फर ट्याक्स दिएको छ 5000। अब हामी यसलाई के गर्नुपर्छ? ब्यालेन्स सिटमा राख्नुपर्छ। यदि यही प्रोभिजन फर ट्याक्स एडिसनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने कहाँ पोस्टिङ गर्नु पर्थ्यो? प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा पोस्टिङ गर्नु पर्थ्यो, हैन? तर त्यही प्रोभिजन फर ट्याक्स यदि ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट दुवैमा दिन्छ भने त्यो अवस्थामा हामीले त्यसलाई कहाँ पोस्टिङ गर्नुपर्छ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिटवालालाई कहाँ गर्ने? डेबिटमा। डेबिटमा दिएर रही ट्रायल ब्यालेन्सको त कहाँ पोस्टिङ गर्ने? डेबिटमा। आ जवन क्रेडिटमा दिएर रही त कहाँ पोस्टिङ गर्ने? क्रेडिटमा पोस्टिङ गर्ने। बुझ्यो? अब त्यसपछि अब एसेट साइडमा के गर्नु पर्यो? पोस्टिङ गर्नु पर्यो एसेटसँग सम्बन्धित शीर्षकहरूलाई। अब यहाँ यसलाई पनि के गर्नुपर्छ? यसको शीर्षकहरूलाई पनि वर्गीकरण गर्नु पर्छ। अब यहाँ के दिएको छ? Current assets. अब करेन्ट एसेट्समा के हुन्छ? क्वेसनमा क्यास एट ब्याङ्क दिएको छ, त्यो आउँछ। कति हजार दिएको छ? 20,000। त्यसपछि डेप्टर दिएको छ 50,000। त्यसपछि क्लोजिङ स्टक दिएको छ 10,000। त्यसपछि बिल्स रिसिभेबल दिएको छ 79,500, 79,500। अब त्यसपछि अब यो करेन्ट एसेट्समा जाने शीर्षकहरू छैन। अब हामीले के गर्नुपर्छ? फिक्स एसेट्स यहाँ शीर्षक दिनुपर्छ। अब फिक्स एसेट्समा आउने शीर्षकहरूलाई के गर्नुपर्छ? यसमा पोस्टिङ गर्नुपर्छ। यहाँ के दिएको छ? ल्यान्ड एन्ड बिल्डिङ कति हजार? 2 लाख दिएको छ। अनि यसमा एप्रिसिएसन भनेको छ। एप्रिसिएसन हैन, एप्रिसिएसन मिन्स के हुन्छ? डिप्रिसिएसन मिन्स ह्रास हुन्छ र एप्रिसिएसन मिन्स के हुन्छ? वृद्धि हुन्छ। त डिप्रिसिएसन भएमा लेस गरिन्छ, एप्रिसिएसन भयो भने त्यसलाई के गर्नुपर्छ? एड गर्नुपर्छ। ल्यान्ड एन्ड बिल्डिङ 2 लाख अनि एप्रिसिएसन कति? 20,000। कति हुन्छ टोटल? 2,20,000। त्यसपछि फर्निचर एन्ड फिक्चर दिएको छ 1,50,000। डिप्रिसिएसन कति दिएको छ? 15,000। त्यो लेस गर्नुपर्छ। अनि 1,50,000बाट 15,000 गयो भने कति हजार हुन्छ? 1,35,000। त्यसपछि प्लान्ट एन्ड मसिनरी दिएको छ, यसमा डिप्रिसिएसन दिएको छैन, 3 लाख दिएको छ। 3 लाखलाई हामी के गर्छौँ? एमाउन्टमा पोस्टिङ गरिदिन्छौँ। त्यसपछि गुडविल दिएको छ 50,000। यसमा पनि गुडविल जस्तै फिक्स एसेट्समा डिप्रिसिएसन हुन्छ, एप्रिसिएसन हुन्छ, त्यस्तै यो जुन छ नि गुडविल, यसलाई के भनिन्छ? इन्टान्जिबल एसेट्स भनिन्छ। एसेट्सलाई अब विभिन्न आधारमा के गर्न सक्छ? वर्गीकरण गर्न सक्छ। Current asset, fix asset, tangible asset, intangible asset. त टान्जिबल एसेट्समा के हुन्छ? दृश्य सम्पत्तिहरूमा के हुन्छ? डिप्रिसिएसन हुन्छ, एप्रिसिएसन हुन्छ। तर इन्टान्जिबल एसेट्समा के हुन्छ? एमोराइजिङ हुन्छ। के हुन्छ? अपलेखन हुन्छ। जस्तै goodwill write off, patent write off, copyright write off, हैन? त त्यो दिएको अवस्थामा के गर्नुपर्छ? लेस गर्नुपर्छ। तर यहाँ गुडविलमा गुडविल राइट अफ भनेको छैन, त्यसैले हामीले डाइरेक्ट यसको एमाउन्टलाई एमाउन्टमा के गरिदियो? राखिदियो। त्यसपछि इन्भेस्टमेन्ट। अब फिक्स एसेट्सको शीर्षकहरू सकिसक्यो। अब इन्भेस्टमेन्ट। अब इन्भेस्टमेन्टमा के दिएको छ? इन्भेस्टमेन्ट अन सेयर, हैन, कति हजार? 50,000 दिएको छ। अनि त्यसपछि लोन्स एन्ड एडभान्स शीर्षकमा हामीले एडभान्स ट्याक्स पेड कति हजार? 20,000। अनि त्यसपछि अन्डर राइटिङ कमिसन कति हजार? 20,000। त्यसपछि पिएल एकाउन्ट डिआर कति हजार? 3500। अनि त्यसपछि के हुन्छ? प्रिलिमिनरी एक्सपेन्स दिएको छ। प्रिलिमिनरी एक्सपेन्स कति हजार? 2,000 दिएको छ। अब के गर्नुपर्छ? यसको टोटल गर्नुपर्छ। यो डेबिट साइडको के यो एसेट साइडको के गर्नुपर्छ? टोटल गर्नुपर्छ। र यो लाइबिलिटी साइडको के गर्नुपर्छ? टोटल गर्नुपर्छ। अब यसलाई टोटल गर्दा कति हजार आइरहेको छ? 9,60,000। अब यसलाई पनि टोटल गर्दा कति आइरहेको छ? 9,60,000। अब हेर्ने, लेजर ब्यालेन्सबाट हामीले फाइनल एकाउन्टको क्वेसन सोल्भ गर्दा त्यसमा डेबिट क्रेडिट छुट्याएर दिएको हुँदैन। कम्पनीको इन्फर्मेसन दिएको हुन्छ। एसेट्स र लाइबिलिटीसँग सम्बन्धित शीर्षकहरूको इन्फर्मेसन दिएमा त्यसमा पनि डेबिट क्रेडिट छुट्याएको हुँदैन हामीले। अनि एसेट्स र लाइबिलिटी पनि छुट्याएको हुँदैन।
त्यो अवस्थामा हामीले आफैले के गर्नुपर्छ? छुट्याउनु पर्छ। यदि ट्रायल ब्यालेन्सबाट हामीले यो क्वेसन सोल्भ गर्छौँ भने त्यसमा के हुन्छ? जति पनि एसेट्सहरू हुन्छ त्यो कहाँ दिएको हुन्छ? डेबिटमा दिएको हुन्छ। जति पनि लाइबिलिटी दिएको हुन्छ, लाइबिलिटी हुन्छ, क्यापिटल हुन्छ, त्यो कहाँ हुन्छ? क्रेडिट साइडमा हुन्छ। हामीले यो लाइबिलिटी साइडमा पोस्टिङ गर्नको लागि ट्रायल ब्यालेन्सको के हेर्नुपर्छ? क्रेडिट साइड हेर्नुपर्छ। र एसेट साइडमा पोस्टिङ गर्नको लागि ट्रायल ब्यालेन्सको के गर्नुपर्छ? डेबिट साइड हेर्नुपर्छ। तर लेजरमा हामीले सबैले के गर्नुपर्छ? हेर्नुपर्छ। र आफैले कुन के हुन्छ, एसेट्समा जान्छ, कुन लाइबिलिटीमा जान्छ, त्यसलाई के गर्नुपर्छ? छुट्याएर आफैले के गर्नुपर्छ? अभिलेख राख्नु पर्छ। ल, this much for today. मेरो भिडियो हेरेर लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।